संवादको लागि हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ, नमस्कार। अहिलेको राजनीतिक अवस्थालाई देखेर कस्तो लागिरहेको छ यहाँलाई? सिधा प्रश्न।
नेपालको यस्तो नि सोधिरहनु पर्ने हो यो लथालिङ्गे देशको राजनीतिको बारेमा। आजभोलि के भइरहेछ भन्नु पर्यो। यो जहिले नै हुने नि यस्तै हो। जबसम्म यो शेरचन्द ओलीहरूको राज रहन्छ, यिनीहरू अल्टङ पल्टङमा यिनीहरू रहिरहन्छन्, यो राजनीति यस्तै हुने हो। खुसीको कुरो तपाईँले सुन्नुहोस्, अहिले प्रचण्ड फुर्सदिला भयो अरे, नानीका बा नानी बाउ भन्ने गरेको छु मैले होइन, नानीका बालाई नानी बाउ भन्दाखेरि हुन्छ नि, नानीका बाउलाई फुर्सद भयो अरे, संवैधानिक समितिको बैठक बस्दाखेरि जानुपर्ने, अरू बेला काम नपर्ने, चिया खान दाजुभाउजू कहाँ जान थाल्यो अरे फेरि बुढा नीलकण्ठ बिहान कता कहाँ जाने कहाँ जाने, बरु त्यहीँ दाजुभाउजूको ठाउँ जान्छु, बुढा भयो दाइ भनेर दाइ भेट्न जान्छन्।
चिया खाना दाजुभाइ जुगमा जान थाल्यो रे। ए भनेको तपाईँको इन्डाइरेक्टली रूपमा चाहिँ अबको सरकार चाहिँ माओवादी र काङ्ग्रेसको फेरि बन्न सक्छ,
फेरि शेरबहादुर बठा अब त्यो ठाउँ खोज्दै हिँड्या हुन्, हुन्छ कि केही लाग्छ कि कुम हल्लाउने ठाउँ बाँकी रहन्छ कि भनेर।
के लाग्छ तपाईँलाई? अब भदौमा माओवादीले आन्दोलन गर्ने पनि जस्तो कुराहरू पनि आइरहेछन्,
त्यो माओवादीको आन्दोलनको कुरै नगर्नु नि त, युट्युबमा गरे मात्रै हो, सडकमा गर्नलाई बहुत गाह्रो छ,
सडकमा गाह्रो छ।
गाह्रो छ। जनताका एजेन्डा बोलेर सडकमा आउनै पर्दैन नि। या अहिले भएका हर एक जनतालाई पारेको पीडा, कानुनका कारणले परेका पीडाहरू होइन, तुरुन्तै बजेट ल्याउने गरी के त्यसलाई सम्बोधन गर्ने गरी जुन व्यथिति भनेर जम्मैपल्ट प्रतिवेदनहरू आइरहेका छन् तिनलाई कार्यान्वयन गराउनलाई, निर्णय गराउनलाई त्यहाँ प्रश्न उठाइदिए पुगिहाल्छ नि मानिसहरू। के गर्नुपर्छ? सडकमा आन्दोलन गर्छ भने फुर्ती गर्नुपर्छ गाउँलेहरूलाई दुःख दिनलाई? त्यो आयो भनेदेखि 10 जना
त्यो दुःख मात्रै हो त्यसो भए।
अब के हो, दुःखै त हो नि, नभएदेखि दुःख भएन भनेदेखि खर्च हुन्छ।
वर्तमान सरकारलाई यति बेला सर्वत्र रूपमा कटाक्ष भइरहेको अवस्था छ, यहाँको धारणा के छ अहिलेको अवस्थामा?
सरकारको मैले सुरुमै भनेको छु, यो ढकनछाप सरकार हो, यो ससुरा बुहारीको क्याबिनेट हो। ससुरा बुहारीले जे भन्यो त्यही हुन्छ। यो सब क्याबिनेटबाट ससुराले चाहेको कुरो ग्यारेन्टी हुन्छ, बुहारीले चाहेको कुरो ग्यारेन्टी हुन्छ।
अब ठुला ठुला माछा पक्रिँदैछ अरे अहिलेको सरकारले भन्ने पनि चर्चा भइरहेको छ।
अब ठुलो माछा कसरी समाउँछ उसले? आफूले आफैलाई समाउन सक्ने कुन चाहिँ छ होला? मैले मेरो ढाडदेखि तलसम्म सबै सुमसुमाउनु कहाँ सक्छु? मेरो हातले सम्भव छ?
सम्भव छैन त्यसो भए।
त्यो त तपाईँले ठुल्ठुला, यो सरकारले ठुल्ठुला माछा समाउँछ भनौँ भने सरकारले भ्रष्टाचारमा सेलेन्डर गर्दैछ भन्नुहोस्, त्यो भयो भने मात्रै हो समात्नु। भने मैले भ्रष्टाचार गरे हुँ, म कानुन समक्ष आत्मसमर्पण गर्छु भनौँ भने मात्रै बल्ल समातिन्छ माछा, नत्र खुद आफै भ्रष्ट भएर आफैले समाउँछ भनेर सुनिन्छ। ओलि, गिरिबन्धु ओलि, जब सरकारमा भएका जति जम्मै मान्छेहरूको नाम हेर्नुहोस् यहाँ, बालमन्दिर सिंह श्रेष्ठ उप प्रधानमन्त्री, अनि स्काउट दिपकजी, समातिन्छ होइन, शरणार्थी राणा, बुहारी नानी, अनि समाउने के, समाउने के, अनि आठाने अर्को विष्णु पौडेल आठाने, अनि समाउने कसलाई, कुन चाहिँले, किन,
यो सरकारले कुनै पनि भ्रष्टाचारीलाई समात्न सक्दैन बोधराज सर, त्यसो भए
कहाँबाट समाउनु? भ्रष्टाचारी नै जम्मै ती सरकारमा गइदिए पछाडि सिद्धिहाल्यो नि, खाली भइहाल्यो नि।
त्यो सरकारभन्दा बाहिर भ्रष्टाचारी छैनन्।
चोरका हातमा साँचो जिम्मा लगाइदिए पछाडि चोरी हुँदैन कि भने जस्तो चोरलाई जिम्मा लगाइदिए जस्तै हो यो।
तपाईँ अहिलेको सरकारमाथि आरोप त्यस्तो आरोप लगाउनुहुन्छ कि सबै भ्रष्टाचारी छन् भनेर?
मैले लाउनै पर्दैन नि, 34 वर्षको इतिहास, कसले कति कमायो, कसले के गर्यो, टेलिभिजन खोल्ने जम्मै हेर्ने, भित्र टिभी हेर्ने, हाते टिभी खोल्ने हेर्ने, कसले के के भन्ने जम्मै छ।
त्यसो भए आज भनिदिनु सबैभन्दा भ्रष्ट पार्टी कुन हो त्यसो भए?
अहिलेको माइलो पार्टी, सांसदको सङ्ख्याले माइलो, भोटको सङ्ख्याले जेठो पार्टी एमाले, सिँगै पार्टी भयो भ्रष्टाचारी।
ए सबैभन्दा भ्रष्ट पार्टी एमाले हो।
एमाले सबैभन्दा भ्रष्ट पार्टी। मैले तिनवटाको क्याटेगोरी छ, काङ्ग्रेसको एक्लै एक्लै खाने काङ्ग्रेस हो, अनि त्यस पछाडि गएर संस्थागतै खाने एमाले, अनि आउँछ अरे भनेपछि खाइहाल्ने चाहिँ माओवादी।
हो।
भ्रष्टाचारको यिनीहरूको आफ्नो आफ्नै क्याटेगोरी छ नि।
जस्तो बोधराज सर, यति बेला कुलमान घिसिङको विद्युत प्राधिकरणको र अहिलेको सरकारको टसल चलिरहेको, सरकारले निर्देशन दिइसके लाइन जोड्न, व्यापारीहरूकोमा लाइन जोड्न निर्देशन दिइसके पछाडि चाहिँ तातेको यो माहौल अहिलेसम्म सेलाएको अवस्था छैन, यो माथिल्लो तहसम्म पुगिसकेको छ। स्वयं प्रधानमन्त्री नै यसमा चाहिँ लागि परेर लागिरहेको अवस्था छ कुलमान घिसिङलाई तल पार्नको लागि भन्ने किसिमका जनताका आवाजहरू उठिरहेका छन्।
अब 11 जम्मा, अब कुलमान घिसिङको जम्मा 10-11 महिना बाँकी छ होइन, त्यस पछाडि म्याद थपिने होइन, दोस्रो काल हो, उसले पनि मान्यो होइन।
के भन्न चाहनुहुन्छ यसमा?
उता सालो केटो पनि काम भएन भिनाजु भनेर कराइरहेछ होइन, हितेन्द्र देव के हितेन्द्र साक्य भने होइन, सालो केटो, त्यो
प्रधानमन्त्रीज्यूको सालो।
सालो केटोले पनि काम भएन भिनाजु भनेर कराउँदैछ, गनगन पनि गरिरहेको होला। अनि अर्को अब प्रचण्डले यो अहिले लागेको आयो निभाउनु पऱ्यो भने के अरे त्यो कुलमानले आयो न्याउनु पऱ्यो भनेदेखि त्यो खुमलटार जाने पाइपको लाइन काटिदिने, बालकोट जाने लाइन जोडिदिने
जस्तो हजुरले अहिले भर्खरै पनि कुरा गर्नुभयो, अब काङ्ग्रेस र माओवादीको सरकार बन्न सक्छ भन्ने एउटा एक किसिमको सङ्केत तपाईँले दिनुभयो।
प्रयत्न हुन्छ।
प्रयत्न हुन्छ, प्रयत्नले नै भोलि मूर्त
त्यो आउँछ पनि आउँछ नि। यो सरकार, यो काङ्ग्रेस र एमाले ठुला पार्टीहरूले एक वर्ष डेढ वर्षमा सरकार चलायो भनेदेखि दुईटै पार्टी सिद्धिहाल्छन् नि।
ए
यिनीहरूले जाने भने भ्रष्टाचार गर्न, भ्रष्टाचारको भोल्युम थपिने बित्तिकै अनि जनतामा त्यो यिनीहरूको यी दल दुइटै गनाउन थालिहाल्छन् नि।
कुलमान चाहिँ व्यक्तिगत रूपमा कस्तो मान्छे हुन्
कुलमानलाई म एउटा कुरा मात्र मान्छु एकदमसँग, बत्तीको हिसाबमा मैनबत्तीमा बसेका आम जनताका निम्ति मैनबत्ती नभएर घरमा जोड्या बत्ती बिजुली बत्तीमै बस्न पाए होइन, काहीँ कतै जानु छ भने मोबाइल एकचोटि चार्ज गरेर हिँड्न पाए, घरमा थाकेर गइसके पछाडि घरमा गएर आफ्नो टेलिभिजन खोलेर टिभी हेर्न पाए अथवा वाइफाईहरू केही छ मोबाइलहरू चलाउन पाए होइन, आफ्नो काम सिद्धिए पछाडि अनि सूचनाको हकमा बस्न पाए, व्यापार व्यवसाय गरेर बस्या फोटोकपी सोटोकपी चलाएर बसेका मान्छेहरूले होइन, चिसो बेच्ने होइन, कोक फ्यान्टाहरू बेचेर बसेका पसलेहरूले फ्रिज चले, त्यो व्यापार भए पछाडि तातो रहेछ खान्न भन्थ्यो भने बिक्री भयो, चिसो भएपछि त्यो बेच्न पाए।
तपाईँको?
यो मानेमा आम जनतालाई कुलमानको व्यवस्थापन त्यो सल्युटयोग्य व्यवस्थापन हो होइन। तर म अरूले भने जसरी कुलमान चाहिँ भगवानै हो भनेर चाहिँ भन्दैन फेरि, किनभने यसको पनि कारण छ। म कुलमानलाई ठाडो आरोप लाउँदिनँ, म शक्ति बस्ने भ्रष्टाचार नगरिकन बसेका मान्छे हो जो ऊर्जा मन्त्री भयो होइन। मुसी दाइले के अरे सिसिटिभी फुटेजले ऊर्जा मन्त्री भएकै हुन् उनी होइन, अनि पम्फा भूषाल पनि भएकै हुन्।
हो।
यी सबै ऊर्जा मन्त्रीहरू जम्मै भएका बेलामा रिफरेन्समा छ के भन्दै थिए भनेदेखि टेलिभिजनमा आएर ऊर्जा व्यवसायीहरूले राजेन्द्र लिङ्गदेनको त्यो एक महिने कति 32-35 दिने कति दिन कार्यकाल थियो, 40 दिने, त्यो कार्यकालमा तत्कालीन अवस्थामा भएका कुनै पनि पिपिएमा हामीले अतिरिक्त खर्च बिहोर्नु परेन भनेर टेलिभिजनमा आएर ऊर्जा व्यवसायीहरूले बोले। भने पछाडि हरेक ऊर्जा मन्त्रीले त्यसलाई आय आर्जनको स्रोत बनाउँदो रहेछ ऊर्जा मन्त्रालयमा। सही गर्ने त कुलमान हो नि। मन्त्रीले पैसा खाने बेला कुलमानले चाहिँ ठुलो ठुलो हेरेर यो पशुपतिनाथलाई चलाएको भेटी भनेर भन्यो। पशुपतिनाथको भेटी त नछुने भने त्यही चढाउने भक्तले हो, भट्टले होइन रहेछ। भट्टले त होइन रहेछ नि, भट्टले पनि त जो मोबाइलमा हाल्दै लिएर हिँड्दै गरे सिसिटिभी फुटेज भेटे होइन। मन्दिरकै पैसा घुस हुने रहेछ, मन्दिरकै पैसा लुट हुने रहेछ भनेदेखि त्यही भक्तले मात्रै नखाने हो भने अनि कुलमान त्यही भक्त हो, उनीहरूले मात्रै खाएको 8 वर्ष हेरेर बस्नलाई। अनि प्रचण्डले पोहोर गरे गतिविधि मैले देखाएको छैन होइन, मैले देखाएको छैन। एक दिन अगाडि आएर नीति तथा कार्यक्रममा सांसदहरू भाँडिए तिनका मुखा बिर्को लाउनु पर्यो भनेर अमरेश कुमार सहितलाई बिर्को लाउनलाई, अमरेश कुमार सहितलाई फेरि अमरेश कुमारले नानी बाबुलाई के भन्ने गरेको थियो, भित्र प्रधानमन्त्रीसँग भेटाएर प्रस्ताव राख्नलाई मात्रै पनि 5 लाखमा आएर भनेर हल्ला गर्यो। पैसा नलिकन त कामै गर्दैन भन्ने भयो, हो कि? हिजो हल्ला भएको हो कि? अनि नीति तथा कार्यक्रम फेल हुने बेलामा अमरेश कुमारका त्यत्रा बोली भए सदना त्यति कडा चुरले उफ्रे होइन, बराबर पख्नुहोस्।
त्यसो भए कुलमान घिसिङले नै पैसा खाए विद्युत प्राधिकरणबाट।
अनि त्यो पख्नुहोस्, अब होइन खाए खाएनन् तपाईँ आफै र जनताले आफैले छुट्याउनु, म देखेको घटना मात्रै भन्छु होइन। मलाई यतिमा यो पैसा यसरी खायो भनेर खाएका ठाउँको देखेका ठाउँको म प्रश्न भनिहाल्ने हो, यो नदेखेका ठाउँको मैले जनताले बुझ्ने हो। अनि त्यो गर्दै जाँदाखेरि अमरेश कुमारहरूले एनसेल पनि बोल्न छोडे, प्रधानमन्त्रीका विरुद्ध नि बोल्न छोडे, अनि यहाँ सरकार चाहिँ नानीले चलाएको छ भनेर भन्न पनि छोडे होइन। नानी बाउलाई कसैले भेट्दैन, नानीले यसो यसो नगरिकन कुरै भएन। एनसेलमा अमुक मान्छेहरूसँग के अरे त्यो हाम्रो सतीश आचार्यसँग यसरी एनसेलमा भ्रष्टाचार भयो भनेर उफ्रिँदै थिए। अमरेशका मुखा सुपारीका डल्ला हालिदिइहाले तराईको मान्छे होइन। त्यस पछाडि बोले तपाईँले सुन्नुभएछ।
छैन।
अनि मलाई घटनाक्रम एकदम स्पष्ट छ भनिदिन्छु, म घोकी होइन, सामाजिक सञ्जाल खोजेर हेर्नुहोस्। पोहोर वैशाखको 4-5 गतेदेखि 10 गतेको बिचको टाइम हुनुपर्छ, नीति तथा कार्यक्रम पास हुनुभन्दा अगाडिको समय गत वर्षको। त्यो समयमा सबै उद्योगपतिहरूलाई, सिमेन्टका डन्डीका उद्योगीहरूलाई, ए अग्रवाल, चाचन होइन, अनि गोयल चिन्नुहुन्छ नि तपाईँले, विष्णु नेउपाने, नेउपाने ग्रुप, अनि त्यस पछाडि गएर शङ्कर ग्रुप होइन, अनि त्यसपछि गएर यो ब्रिजहरूको ब्रिजलालहरूको भयो, यी सबै उद्योगपतिहरूलाई बोलाएर प्रधानमन्त्री कार्यालयमा सरकार डल्ने भयो, खर्च चाहियो भनेर भनियो। हामीले हाम्रा कर्मचारी पाल्न नसकेर भटाभट निकालेर हामी ब्रेक इभन पोइन्टबाट घाटा लागेर होइन भोलि व्यापार होला भनेर उद्योग जोगाउन हिसाबले मात्रै उत्पादन गरेर बसेका छौँ। यतिखेर हामीले बैङ्कबाट ऋण लिँदै ब्याज तिर्दै गरिरहेका छौँ। यो बेला तपाईँहरूका कार्यकर्ता पाल्न सक्दैनौँ भनेर हात टकटक्याएर निस्के। निस्केको 24 घन्टा भित्र नपाइकन कुलमानलाई टेलिफोन गरेर बत्ती काटे होइन प्रचण्डले, कुलमानलाई फोन गरेर बत्ती काटे होइन। त्यो उद्योगपतिहरू निस्केको भोलिपल्ट बत्ती काटे। बत्ती काटे पछाडि 3-4 दिन पछाडि फेरि बोलाएर उद्योगपतिहरूले ल मेरो सरकार डगाउने खर्च हाल्नुहोस्, तपाईँहरूलाई के चाहियो भने पछाडि त्यो 22 अरब मध्ये 16 अरब मिना, 6 अरब चाहिँ तपाईँहरूले 5 वर्ष लाएर 60 किस्तामा किस्ताबन्दीमा ब्याज न 0% ब्याजमा तिर्नुहोस् भने होइन। त्यसो भन्दै पछाडि उद्योगीहरू गए, बत्ती जोडे, बिजुली पैसा के भयो उत्पादन गर्न थाले भने पछाडि प्रचण्डको सरकार पनि जोगाए, जोगाएको हो कि पोहोर
हो।
होइन, त्यो जोगाए। अनि त्यो जोगाइसके पछाडि अस्ति अब फेरि यो घटनाक्रम आउनुहोस्, अस्ति आइसके पछाडि ओली आउने बित्तिकै कहाँ आक्रमण, कुलमान कहाँ, किन त्यहाँको कमाइ मपट्टि चाहियो, मालदार मन्त्रालय हो नि त ऊर्जा। अनि त्यो कमाइ चाहिए पछाडि त्यो कमाइ जाने कहाँ पर्छ, के भयो कुलमानपट्टिको कमाइ पिपिएमा ती हो, कमाउने भने त्यही पिपिएमा हो, त्यही म्याथमा हो, त्यही सम्झौतामा हो, त्यही लाइसेन्समा हो। अरू केमा हुन्छ कमाइ? जनताले दिने घुस त्यही लिनलाई होइन, लाइसेन्स लिनलाई दिने होइन।
तर आज ओलि सरकारले जुन किसिमको
अब पढ्नुहोस्, म भन्दैछु पढ्नुहोस्। त्यो गर्नु भए पछाडि यो त कमाइको राम्रो ठाउँ रहेछ। अब त्यो राम्रो भएको हुनाले उता त्यो खुम्बलटार जाने पाइप लाइन काटिदिनु पऱ्यो, बालकोट जाने लाइनमा जोडिदिनु पऱ्यो। कुलमानले 11 महिना टिक्ने भए, नभएदेखि न्यु खोज्यो भने लिएर गएर जेल हाल्छ होइन, सालो केटो बेरोजगार भएको छ ओलीको होइन। अनि अब यहाँ भ्रष्टाचार छैन भनेर चाहिँ कसले पत्याउने? सबै मन्त्री मालदार मन्त्रालय भनेर गएर त्यहाँबाट पैसा कमाउने, अर्थ मालदार मन्त्रालय होइन, ऊ त्यहाँ बसेर सुनको भाग सर पैसा लिनु पाइन्छ सिनामङ्गला होइन। अनि यातायात ठेदारसँग पैसा उठाउन पाइन्छ मालदार मन्त्रालय, स्वास्थ्य बिमाको पैसा खान पाइन्छ, औषधिबाट पैसा खान पाइन्छ, ठेका लाएर पैसा खान पाइन्छ, स्वास्थ्य मन्त्रालय मालदार मन्त्रालय। ऊर्जा पिपिए बनाउँदाखेरि पैसा खान पाइन्छ, म्याद थप गर्दा पैसा खान पाइन्छ, अनि विद्युतको व्यवस्थापन गरेर त्यो के लाग्ने खर्चभन्दा बढी एप्रुभल गरिदिँदाखेरि 11 करोड बच्छ 1 मेगावाट बन्ने रहेछ भनेदेखि तेरो 22 करोड लाग्छ भन्दै बापत त्यति धेरै राख्दै पछाडि बैङ्कबाट ऋण लिँदै तँलाई नाफा भएछ मेरो भाग पनि चाहिन्छ भनेर त्यही खानलाई होइन राख्ने। अनि त्यो कसले? सबै मन्त्रीले कमाउने, अनि त्यसको सचिवले र विभागीय प्रमुखले चाहिँ यसो गरेर हेरेर बस्ने हो अर्काले खाएको। त्यसरी हेरेर बस्ने क्षमता भएका मान्छे छन् यहाँ।
छैनन्।
अनि तपाईँले हामीले भगवानै भनेर मान्नुपर्छ। तर पनि यति सबै हुँदाखेरि पनि जुनसुकैले पनि यो गरेकै थिए, कुलमानले प्लस जनतालाई चाहिँ मैनबत्तीबाट मुक्त गरेका चाहिँ हो है। फेरि घर जाने बित्तिकै के गरे, मोबाइल चार्ज गर्न पाइन्छ, टिभी हेर्न पाइयो, अँध्यारोमा बस्नु परेन, यो कुरा भयो नि। प्लस यो पनि सर्वस्व उनैलाई मात्रै दिनु परेन, हाम्रा आफ्नै उत्पादन पनि थपिएर आए, भारतले बिजुली पनि दियो। यो मौका आउनलाई तत्कालीन अवस्थामा उनी केन्द्रमा पनि पुगे र मुकेश काफ्लेकाजी कुलमानले छाती ठोकेर भन्छु ब्याट्री र इन्भर्टरवालाहरूसँग घुस खाएको छैन।
घुस खाएको छैन।
मुकेश काफ्लेले ब्याट्री र इन्भर्टरसँग घुस खायो, कुलमानले त्यो चाहिँ म छाती ठोकेर भन्छु कुलमानले ब्याट्री र त्यो के अरे त्यो इन्भर्टरबाट
इन्भर्टर घुस खाएको छैनन् कुलमानले।
घुस खाएको छैन। यो चाहिँ म छाती ठोकेर, जसलाई फाइदा हुँदैन त्यसले दिँदैन भन्ने कुरो मलाई थाहा छ।
जस्तो वर्तमान सरकारको कुरा गर्दै गर्दाखेरि चाहिँ यति बेला अत्यन्तै हजुरले अघि पनि भनिहाल्नुभयो विवादित व्यक्तिहरू मन्त्री बनेका छन् होइन। त्यो साथसाथै अहिलेको सरकारको काउन्टरमा चाहिँ विशेष गरी कुलमान घिसिङ र बालेन शाह देखिएका छन् होइन। बालेन शाहप्रति वर्तमान सरकारको पूर्ण रूपमा द्वेष। हिजो बालेन निर्वाचन हुनुभन्दा अगाडिदेखि नै अहिलेसम्मको अवस्थासम्म पनि निकै नै एमालेसँग विशेष गरी टसल परिरहेको अवस्था देखिएको छ। कारण के जस्तो लाग्छ यहाँलाई?
नेकपा एमाले 84मा ठुलो आश गरेको छ, समाजवादी सिद्धिहालो होइन, रासोपालाई सिध्याइहालेँ। अब त्यस पछाडि अबको विकल्प भने मेरो पार्टीले प्रधान के बढी सिट ल्याउँछ, ठाडै प्रधानमन्त्री खाए पछाडि मैले मजाले मेरो पार्टीले यो विनोद चौधरीको सब सम्पत्ति किन्न सक्ने चाहिँ एमाले बनाउँछु भन्ने कुरामा ओलीको लक्ष्य त्यहाँ छ। विनोद चौधरीले देश छोडेर गयो भने विनोद चौधरीको भएदेखि जम्मै सम्पत्ति एकै दिन किनिदिन्छु र किन्न सक्ने हैसियत चाहिँ मेरो पार्टी बनाउँछु भनेर लागि पर्या हो ओली। त्यसका लागि बस्या, त्यसमा फ्याट्ट त 6 महिना आएर 6 महिना पार्टी खोलेर 21 सिट लिएर आएर डामाडोल बनाइदिएर या भ्रष्टाचारका नामबाट सबैका नाम मुछिएर आए। अहिले अब बालेन आए पछाडि त लिएर गएर जाकिने हाल्ला किन्न, वार वार ती जनताले भोट उता हालिदियो भनेदेखि पार्टी कमजोर, म बुढो, बढ्नुपर्ने जेल भनेर त्यो भविष्य देखेर भविष्यबाट होइन झलझल आफ्नो भविष्य देखिने होला। अनि त्यो भविष्य आउनुभन्दा अगाडि शान्ति स्वस्ति गर्नलाई बालनलाई ठिक ठाउँमा राख्नु पर्यो। त्यो अहिलेको हाम्रो रवि लामिछाने भन्ने उसलाई पनि जस्तातस्तै बनाएर छोड्नु पर्यो भन्ने उसको ध्यान गरे। लालाई फकाइमा परेको यो फकाउनु जान्ने मान्छे अर्काले फकाएको थाहा पाएन, अरू फकाउन जान्ने रवि लामिछाने लिएर गएर सिद्धे। अब वैकल्पिक रूपमा बालेन हो कि भनेर देखाएको छ। त्यसका विरुद्ध ओलीका काङ्ग्रेससँग उसलाई डर छैन, बालेनसँग डर छ। त्यसका बालेनसँग डर छ, डर छ।
सिङ्गो एमालेलाई बालेनसँग एउटा व्यक्तिसँग डर छ।
पार्टी पार्टी खोल्देला, 63 64 सिट ल्याइदिएला, प्रधानमन्त्री दिए मात्रै त्यो उ गर्छु भनेर तिनवटा दल मिलाएर प्रधानमन्त्री खाइदियो भने अनि साँच्चीकै स्वतन्त्र आयो भनेदेखि त 10,000 करोडको जग्गा बेचे बापत जाइदिन्छु भनेर अस्ति नै भनिसकेको छ। फ्याटै जाइदिइहाल्यो भने मूर्ख छ, अर्का घर लिएर गएर डोजर लाउने मान्छे होइन, खालो कुनेर जेला हालिदियो भने के गर्नु नि फेरि आँट हो।
त्यो भर लाग्दैन।
त्यही डरको कारणले गर्दाखेरि अहिले नै नत्र एक्लो एक्लो जम्मा एक्लै सुई सुई अफिसमा गएर जनतालाई यो गरिदिन्छु नि छैन, त्यो गरिदिन्छु नि छैन, बोलेको पनि छैन, पुटो पुटो गरेर लिएर जाँदाखेरि 161 जना विपक्षमा लाँदाखेरि होइन सबै घोडो परेर मात्रै बस्नु परेको छ अहिले। त्यो हालत देखाएको छैन, त्यसको मूल्याङ्कन गर्ने क्षमता शेरबहादुरलाई त्यो मतलबै छैन होइन। प्रचण्डलाई खुरापात गर्दै ठिक छ होइन, अनि रातभरि निद्रा लाग्दैन किर्नीको बिरामी, उसैले सोच्ने हो यस्ता कुरा। अनि सोचे पछाडि बर्बादै पार्छ कि क्या भने पछाडि ला बिडो नेकपा एमाले बालेनप्रति
एउटा बालेनसँग
सिङ्गो एमाले।
सिङ्गो बाघको पार्टी भिड्नुपर्ने अवस्था छ।
यस्तो हो यो सिंहदरबार ऊ बाघ दरबार होइन, छरितो त बाघै हुन्छ नि, छरितो त बाघै हुन्छ नि। अब बाघ दरबार हाकिमले सिंहदरबार चिर्दियो भने अनि जङ्गलका सबैभन्दा ठुला भने बाघ र सिंह, बाघ दरबार सिंहदरबार दुइटै एउटै भइदियो भने के हुन्छ नि हालत? त्यही भएर त्यो डर बाघाबाघ हुन्छ हो।
अरू जनावरको भागाभाग हुन्छ त्यसो भए।
त्यही भाग्न निम्ति अनि यो स्याल कराउनु थाल्यो, उहाँ हो यो ओलीको स्याल उहाँ हो होइन। अझै पनि त्यो अझ अब त्यो 100 करोड ख्वाप हानिसक्यो त्यो सिलिन्डर बनाउँदाखेरि अब अझ भाडामा लगाएर पैसा खान्छु अरे। ऊ त्यहाँ चाइनिजले बनाइदिएको छ एयरपोर्टमा पार्किङ, गाडी छिर्ने बित्तिकै 60 रुपियाँ, 61 मिनट लाग्ने बित्तिकै 120 होइन, 121 मिनटमा 160 के 80 त्यहाँ भाडा उठाएर बसेको छ, 40 रुपियाँ मोटरसाइकलको लिएर।
जस्तो भोजराज सर अहिले
यहाँ सुन्नुहोस् है, सिधै बनाएर अर्काले राखिदिएको ठाउँमा त्यहाँ त्यसरी पैसा उठाएको ब्रह्मलुट गरेको छ। त्यो ब्रह्मलुट त्यो सिलिन्डर मुनिबाट राखेर गर्छु भनेर त्यसमा घोटाला गरेर खाना निम्ति अनि चाहिए होइन त्यो होइन। नत्र ल भन्नु, सुधीर बस्नेतले ऊ त्यहाँ बालकुमारीमा त्यो घर बनाएको छ नि, तपाईँलाई थाहा छ होइन, त्यहाँ खुल्ला ठाउँ छ कि छैन?
सुधीर
भेगा सिटी, त्यो भेगा सिटी सँगसँगै बन्न थाल्यो है फेरि होइन, ऊ डुबेर बस्यो। त्यो भेगा सिटी बनाउँदाखेरिको उसले बेच्न थालेको हेर्नु, एउटा फ्ल्याटको 75 लाखसम्म एभरेज 75 लाख छ हो एउटा फ्ल्याटको। एउटा ब्लकमा 4वटा फ्ल्याट हुन्छ एक तलामा, बुझ्यो? एउटा ब्लकमा 4वटा हुन्छ। त्यो 4वटा फ्ल्याटलाई 25 तला बनायो भनेदेखि एउटा फ्ल्याटको 3 करोड आउँछ। 25 त्यहाँ 75 करोडमा बेच्दाखेरि टोयलेट, बाथरुम, किचन, वासरुम, फल सेलिङ, कार्टलिङ यी जम्मै बनाएर त्यत्रो घर बेस पनि बनाएको छ, पिलर पनि उत्रै हालेको छ। अनि त्यो सिलिन्डर बनाएर तल दुईवटा तला बनाउँदाखेरि चाहिँ 340 करोड गयो। त्यो 75 करोडको एउटा, अनि त्यो सिलिन्डरभित्र त्यो घर अटाउँछ सुधीर बस्नेतको, त्यो 340 करोडको।
अटाउँदैन।
अनि गार्डन सार्डन फाडङ फुडङ बनाउँदाखेरि त्यो 100 करोड रुपियाँ पैसा ह्यामच्याजी उसले घडेर किनेको, ब्याज तिरेको।
सुधीर बस्नेतले त घडेरी किनेको, अनि उसले बैंस ल्या पैसाको ब्याज तिर्न पर्ने, बेच्दाखेरि नाफा राखेर बेच्या, नाफा आफूले मात्रै खान नपाउने, बैना गराइदिनलाई 5% कमिसन पनि दिनुपर्ने, हेर्ने सुपरभाइजरहरूलाई तलब दिनुपर्ने। त्यो 340 करोडमा जम्मै झरप्पै खरप्पै घडेरी किने होइन, किने घडेरी हो त्यो सिलिन्डर बनाउँदा धर अब त्यहाँ पार्किङ लगाएर त्यो पैसा उठाउँछु भनेर बालेन न्यु खोजे होइन।
जस्तो महानगरले जुन निःशुल्क रूपमा पार्किङ गर्न दिएको छ यो सरकारले उठाउँछ, धरहरा महानगरको होइन, सरकारको हो, सरकारले पैसा उठाउनुपर्छ। अहिले पूर्ण रूप नहुँदै त्यहाँ पार्किङ गर्न दियो होइन, आफ्नो आँगनमा बाहेक बाहिर त पार्किङहरूको पैसा तिर्नुपर्छ। यो किसिमको अभिव्यक्तिले
त्यो 79 वर्षलाई त्यो खड्ग प्रसाद गिरीको नाममा नामसारी गराएर त्यो एग्रिमेन्ट गरेर दिए भइहाल्यो नि। बाल मन्दिर दिए जस्तो, बाल मन्दिरमा त्यो सिंह श्रेष्ठले दिए जस्तो त्यो खड्ग प्रसाद गिरीका नामबाट मा त्यो 100 वर्षलाई एग्रिमेन्ट गरिदिए भइहाल्यो नि सिलिन्डर हाउस भनेर होइन। उतानो के ठाडो सिलिन्डर
दियो हुन्छ। त्यसो भए
उसले दिनु 79 वर्षलाई।
भनेको जनतालाई फ्रीमा पार्किङ गर्ने सुविधा पाउनु पनि आज विडम्बनाको कुरा भयो नेकपा एमाले र प्रधानमन्त्रीज्यूलाई।
एकदम जनताले फ्रीमा त कहाँ के पाउने भने यी कुन दिनदेखि यिनीहरूले जाडो महिना घाम ताके पैसा 5 रुपियाँ दरले तिर्नुपर्छ भनेर लाउँछ। केपी ओलीको सरकार बसिरहेको भने होइन, दिनको घाम तापेको 5 रुपियाँ पैसा लाग्छ भनेर बेर लाउँदैन।
मासिक 5 रुपियाँ, घाम तापेको 5 रुपियाँ,
पुस माघ 3 महिना घाम तापे होइन कति 90 दिन हुन्छ, 90 दिनको 500 रुपियाँ पैसा चाहिँ तिमीहरूले बुझाउनुपर्छ भनेर कुन दिन उहाँ माथिबाट पुग्दैन बेर लाउँदैन यसले,
त्यो अवस्था नआउला भन्न सकिन्न।
सकिँदैन। सब जाडो महिना 100 दिन
जस्तो भद्रा सर, अब नेपालमा त स्वाट्टै रेल आउने, पानी जहाज आउने, फेरि अब ग्यासका पाइपहरू घर घरमा जोडिने चर्चा चुलिन थालेको छ, के हो यसमा, के छ तपाईँको भनाइ?
त्यो आउँछ, गफ गरन्जेलसँग गफले आउँछ होइन, असम्भव कुरो होइन। अनि त्यसमा चढ्ने मान्छे चाहिँ को रे, त्यसको रिटर्न चाहिँ के रे? पोखरा त्यत्रो एयरपोर्ट बनाएर त्यो जाबो 5-6 अरब रुपियाँ पैसा घुस खाइदिया भएर राज्यलाई बेका त्यत्रो ऋणको पैसा तिर्ने चाहिँ केले? अनि पैसा चाहिँ कति छ अरे गाउँले छोरा जम्मै डुबाएको, उद्योगहरू जम्मै सखाप भएका पैसा एमालेका, त्यही घुस खाएको पैसाले आफैले बनाएर तिमीहरूले पैसा उठाउने भयो बनाऊ हुन्छ।
भनेको
एमालेको घुसको पैसा मदन भण्डारी फाउन्डेसनदेखि लिएर गएर एमालेको खातामा भएको अहिलेसम्म पैसा हाल्यो भने 51 खरब छ, जति भने नि पुग्छ।
नेपालमा पानी जहाज सम्भव छ कि छैन?
पानी त किन चाहियो, कहाँनिर सम्भव हुन्छ हामीलाई?
पानी जहाज
हामीलाई बोटिङको रूपमा लिएर आएर 6-8वटा ऊ आउने होइन, 30वटा 40वटासँग कन्टेनर आउने गरी इन्डियासँग समझदारी गरेर होइन नारायणघाट ल्याउने कि कोसीमा ल्याउने, त्यतिसम्मलाई पानी म्यानेजमेन्ट गरेर त्यो राख्ने भनेदेखि हुन्छ होइन।
अनि रेलको कुरा के छ, तपाईँलाई के लाग्छ?
कन्टेनर रेल चाहिँ रेलको लागि त्यो यो वायात दोस्रो बाटो निकाले वायात काम गरे खड्ग प्रसाद गिरीले। बिचबाट रेलहरू त्यो एउटै पटरी हुन्छ नि त, रेल र ऊ राखेर त्यो हाइवेलाई अहिले बने पूर्व पश्चिम हाइवे छ नि, बरु मुआब्जा अलिकति थपेर त्यही हाइवेलाई सरक्क लिएर गएर 10, 12, 14 लाइनको बनाएर ट्रेन बिचको एउटामा ट्रेन अर्कोमा ऊ यसरी राखेर बनाएर सुइँ लिएर जाने भनेदेखि र त्यही हाइवेको दायाँ बायाँ 5 किलोमिटर लम्बाइ 3 किलोमिटर चौडाइका दायाँ बायाँ बस्ती राख्दै 20 किलोमिटरमा बस्ती त्यस्ता बनाउनु सक्यो। 20 किलोमिटर पनि पर्दैन, 30-30 किलोमिटर बनायो हुन्छ। 5 किलोमिटर गइसके पछाडि त ग्यापिङ भयो नि त, त्यो ग्यापले गर्दाखेरि 10 किलोमिटर ग्याप हुन्छ, खेतीयोग्य जमिन पनि हुन्छ, आम झन्डै छैन, कति कसलाई राख्ने, एकजना मान्छे पनि पहिरोले लडेर मर्दैन, एउटा मान्छेलाई नि खोलाले बगाउँदैन। त्यसरी व्यवस्थित गर्न सकिन्छ। पूर्व अर्को बाटो किन त्यो अर्को ठाउँमा रेलमार्ग खोज्नु पर्यो?
त्यो सरकारले भनेपछि काम गर्दैन,
त्यो बुद्धि मूर्ख बुद्धि भएका सरकारहरूबाट कहाँ काम हुन्छ?
यो सरकारबाट काम हुँदै हुँदैन।
जताततै बाटो लिएर जाने। यो सरकारबाट कमिसन आउने काम गर्छ है। फेरि यसले विदेशीले पैसा दियो र 15% कमिसन दियो भनेदेखि जारलाप अहिले 24 खरबको ऋणलाई होइन 37 खरब 39 अरब रुपियाँ पैसा पुर्याइदिन्छ, अनि 3 खरब जति कमिसन ख्वाप लगे खाइदिन्छ होइन।
यो सरकारले
अनि टेन्डर ठेकेदार आदि पैसाभन्दा बढी त उनीहरूले जसले दिए त्यसले लैहाल्छ, अनि 3-4 अरबको काम हुन्छ। अहिले साल देशभरि सरकारी पैसाले हरेक वडाको जम्मै पैसा जोड्दाखेरि र राष्ट्रिय गौरवको आयोजना शुद्ध गर्दा त्यसलाई भनिन्छ पुँजीगत खर्च। जम्मा 170 करोड भएको, 170 अरब, 1 खरब 70 अरब भएकोले कुनै पनि वडामा विकास निर्माणको काम बजेट नपुग्यो भने छँदै छैन।
जस्तो
जम्मा 170ले 1 खरब 70 अरबले 4 खरब 3 खरब हाल्यो भनेदेखि त अहिले भएको डबल हुन्छ। अनि के के गरेँ मैले, के के गरेँ भन्छ, जनताले तिर्या हुन्छ 18 खरब कर।
जनताको 16 खरब हराएको थाहा छैन, 2 खरबमा अनि बाले गरेर बनाउँछ।
ए भनेको नेकपा एमालेको सरकार केही समय लामो लम्बियो भने 24 खरबदेखि 37 खरब पुग्छ
ओलीले ठाउँ पायो भनेदेखि 37 खरब ऋण,
नेपालीहरूको थाप्लोमा।
त्यो ऋण पनि फेरि कस्तो हो र? मैले सोचे जस्तो ऋण हो र? म सत्तामा जाने भनेदेखि 37 होइन, म 45 दियो भने 45 खरब पठाइदिन्छु ऋण। तर मेरो ऋण मैले लिएर आउने ऋणमा चाहिँ के हुन्छ थाहा छ? हरेक उद्योगहरूलाई, उत्पादन गर्ने उद्योगलाई लेस देन 5%मा पैसा उपलब्ध गराइदिन्छु ऋण। सिमेन्ट होस्, डन्डी होस्, होइन, चाउचाउ होस्, विनोद चौधरीले खाएकै ऋण होस्, पवन गोल्यालले खाएकै ऋण होस्, त्यसमा म 5% भन्दा कममा सार्वजनिक 2मा उठाउने 5 दिने। सार्वजनिक खातालाई बोझ पर्छ, उसैले तिर्छ होइन, त्यहाँ दिन्छु।
पर्दैन।
हस्पिटलको 2% ब्याजमा, जसले निजीले हस्पिटल चलाइछन् त्यो पैसा ल्याउँछु 2% ब्याजमा झारिदिइहाल्ने म। ऊ त्यो दुर्गा प्रसाईको 6 अरब छ भने हो क्यारे, त्यो सुनिल शर्माको 10 अरब भने हो क्यारे, होइन? अब ग्रान्डी चलाउनेको नि त्यतिकै होला, अनि यो चौधरीको नर्बीको भने होइन, हो चौधरीको, त्यसलाई पनि जम्मै दिने 2% ब्याजमा। तर त्यो 2% दिए पछाडि उपचारको रेट घटाउनु पर्यो, नभए जनता छोराको यतिजनाको उपचार खर खर गर्नु पर्यो, होइन? अहिले 10 अरब ऋण भएको सुनिल शर्माले 10% ब्याजमा ल्याएर छ भनेदेखि 1 अरब रुपियाँ पैसा त उसले वर्षको ब्याज तिर्नुपर्छ। 1 अरब वर्षमा उठाउनलाई 12 8 96 होइन, पऱ्यो कि परेन? 12 8 96 करोड भयो, एक महिनामा 8 करोड, 8 करोड 33 लाख पऱ्यो, होइन? एक महिनामा 8 करोड उठाउनलाई कति चाहियो? 8 3 8 करोड 33 लाख भने 83 भने पछाडि 2.5 दिनको कति? झनै झनै 2.75 लाख, 30 लाख, 25-26 लाख रुपियाँ चाहियो होइन ब्याज। त्यो तिर्ने कसले? केएमसीमा उपचार गर्न जानेले, केएमसीमा पढ्न जानेले, मोडलमा उपचार गर्न जानेले, मोडलमा पढ्न जानेले, बिएमसीमा पढ्न जानेले, बिएमसीमा उपचार गर्न जानेले तिर्ने पैसा होइन। ब्याजका निम्ति त्यति पैसा थप चाहियो दैनिक। अनि त्यो अरू व्यापार जस्तो हो, पैसा कमाइ भन्दैमा आएर मान्छे झ्वाप्पै किनिदिन्छ उपचार, रोग लागे कि नआउने त हो नि। अनि जो रोगी आउँछ त्यसैलाई ठग्नु पर्छ कि पर्दैन? त्यसको मुक्त गराउँछु। शिक्षामा दिन्छु ऋण 2% 3%, अनि किसानको उत्पादन गर्नेमा 3% पैसा हाल्छु। घरेलु उद्योग होस् कि किसानको त्यो दाल तरकारी उपचार गर्नेमा आलु रोप्ने भने पछाडि 50,000 रुपियाँ पैसा दियो, 2 रोपनी जग्गामा आलु रोप्छु भनौँ भनेदेखि ल 1 लाख रुपियाँ लिएर जा भाउ, तैँले 4 रोपनीमा 3 महिनामा तिर्नु, 2000 ब्याज थपेर दिनु भन्ने पछाडि गाउँले छोरालाई कति आनन्दले भने बेला मल बिउ किनेर चट्ट राखेर बस्छ, आफ्नो समयले काम गर्छ, उत्पादन गर्छ, टक्कर लिएर आउँछ, उत्पादन सिधै पछाडि लिएर गएर बेचिदिन्छ। हो त्यसरी सार्वजनिक खातालाई बोझ नपर्ने गरी त्यो ऋण बोकेर सार्वजनिक ऋण उठाउनुपर्छ। अहिले के गर्छन्? अहिले के गर्छ? अब ओलीले लिएर आयो भने सार्वजनिक ऋण ल्याउँछ, कमिसन खान्छ, 6 महिना भएदेखि पिचमा लाउँछ, त्यो ऋण बाँकीको बाँकी सब खत्तम। गरिबका छोरालाई ऋण बोकाइदिन्छन्। अहिले 84,000 छ भन्छन् होइन, एउटा नेपालीको भागा हिसाब गर्न नजान्ने भने त हो नि।
कति छ अहिले त्यसो भए
1,21,000बाट नागिसक्यो एउटा नेपालीको टाउकोमा ऋण।
एउटा नेपालीको टाउकोमा जन्मिँदा बित्तिकै 1 लाख ऋण टाउकोमा?
अब 2 करोड 91 लाखलाई भाग लाएर अहिले 84,000 भनिरहेछन्। अस्ट्रेलियामा गएर पिआर लिए मान्छेले गौरव गरेर मेरो ऋण तिरिदिन्छ।
तिर्दैन,
अमेरिकामा बसेर त्यो के अरे त्यो ग्रिन कार्ड ल्याए मान्छेले त्यो 81,000 तिर्दिन्छ।
तिर्दैन।
युकेमा गएर बसिहाले तिर्दिन्छ, जापानमा गएर बसिहाले तिर्दिन्छ, न्युजिल्यान्डमा घर बनाएकोले तिर्छ, हिन्दुस्तानमा बम्बईमा माहौल बनाउनेले तिर्छ, अनि जीबी राईले आएर त्यो जीबी राईको पैसा 81,000 बुझाइदिन्छ। त्यो जम्मैको पनि यहाँ बस्नेले त तिर्नै पर्ला। तिर्ने भने त्यही दुबई कतारबाट गएर झम्मल हानेर आउनेहरू दाजुभाइ, पसिना बगाउने दाजुभाइ र यहाँ बसेका यी काहीँ कतै बिग्न नसकेका जान्न नसकेका हामी जस्ताले बिहोर्ने पैसा 1,21,000 पुग्यो रे।
जस्तो बोधराज सरसँग एउटा अन्तिममा छौँ हामी, एउटा प्रश्न। जस्तो केही दिन अगाडि एकजना गुरुले चाहिँ नेताहरूको फोटो नै राखेर यम पूजा गरे, अब नेताहरूको फोटो नै राखेर उहाँहरूलाई स्वाहा स्वाहा भन्दै पूजा गरे। यस्ता किसिमका प्रवृत्तिले गर्दा यी नेताहरू डराएका होलान् कि नहोलान्?
केही डराउँदैन त्यो, के डराउँछन् त्यो शरणार्थी राणाले टेलिभिजनमा गएर मेरो छोरा कसम मैले भ्रष्टाचार गरेकै छैन भन्दैन।
त्यो ठिक थियो कि त्यो ठिक थियो गलत थियो त्यो?
जसको हालत त्यो छ, ठाडै 2 करोड बुझाएर मैले के अरे मेयरको टिकट लिएर आयो भने टेलिफोन सुद्धा बाहिर छ, छानबिन समितिमा नाम उम्लिया छ, उनको दैनिकी छुट्टै किसिमले चल्या छ, सेनिटरी प्याड भन्ने त्यो छोराले अरब कमाइसकेका छ। मेरो त अब के मैले भ्रष्टाचार गरेकै छैन, मेरो छोरा कसम मैले खाएको छैन भनेर भन्नेले घर गएर क्षमा पूजा लगाइदिए, सिद्धियो।
सिद्धियो।
कसम खाए पछाडि अपराध लाग्यो, क्षमा पूजा लगाए पछाडि पच्या भयो, सिद्धियो होइन। सरी भने पछाडि माफ पाइयो होइन।
त्यही हो त्यसो भए।
अब त्यो भइसकेको हुन्छ भनेदेखि अब धर्मको नामबाट चाहिँ त्यो होम लाउनु हुँदैन थियो है। फेरि हिन्दू धर्मले कसैलाई पनि नष्ट गर्न दिँदैन। त्यसरी धर्मले मान्ने भनेदेखि शिवजीले दिया वरदानले रावण बलियो भएको थियो। शिवजीको वरदान जति थियो त्यो राम भगवान् विष्णुको अवतार भने होइन राम, रामले तँलाई शिवजीबाट प्राप्त वरदान नष्ट होस् भनिदिया भए त्यो नष्ट भइहाल्थ्यो। शिवजीको धर्म दिया वरदानले ऊ बलियो हुन्थ्यो, विष्णुले तेरो नष्ट होस् भनिदिया भए नष्ट भइहाल्थ्यो। तर विष्णुले त बाँडै हानेर मारे नि त, नष्ट होस् भनेन नि। भनेदेखि
ए भनेको कि त यिनीहरूलाई बाणै हानेर मार्नु पर्यो।
त्यो त्यही हो, त्यो द्वन्द्वको त्यो गर्नुपर्छ। त्यो सुवा भनेर चाहिँ धर्मको नामबाट गर्नु हुँदैन, विद्रोहमा त हुन्छ।
ए अन्तिम प्रश्न यहाँलाई, अब प्रत्यक्ष कार्यकारीको कुरा उठिरहेछ अहिलेको अवस्थामा, चर्को रूपमा पहिलादेखि नै उठेको कुरा हो।
फेरि प्रत्यक्ष कार्यकारीको पक्षधरको एकदम उग्र समर्थक हुँ म, तर प्रत्यक्ष होइन निर्वाचित कार्यकारी प्रमुखमा राइट टु रिकल, फिर्ता बोलाउने अधिकार जनतालाई नदिकन प्रत्यक्ष निर्वाचित चुनावमा गयो भने यो देशमा ओलीले बढी भोट लिएर आयो भनेदेखि त्यो तानाशाह हुन्छ, त्यो तानाशाह हुन्छ, त्यो हिटलरलाई मात गर्छ होइन। तपाईँ हामीले यो टेलिभिजनमा बोल्न नि पाइँदैन, केही गर्न नि पाइँदैन, त्यसले सकाइहाल्छ। अनि अब अर्को पपुलर नव उदयमान बालेन शाह छन्, राष्ट्रवादी तानाशाह होइन, उसको राष्ट्रवाद मात्रै झल्किया छ। उनी जस्तालाई जम्मैले जिताइदियो भने पनि ती पनि तानैशाह बन्छन्, तर राष्ट्रवादी हुन्छन् कि भन्ने आश छ होइन। देशै बनाइदियो भने त केही फरक पर्दैन थियो, तर ओलीले बहुमत लिएर आइदिएर भ्याट राष्ट्रपति भइदियो भने गइयो होइन, 5 वर्षलाई सुताइदियो होइन। अब चुनावै नगरी भनिदिनु बेर लाउँदैन उसले। 70 वर्ष पुगे पछाडि एमाले उठ्न पाइँदैन भन्यो भने के रे के रे भनेर त्यो 70 नै हटाइदियो। त्यता त्यो आए पछाडि यहाँ फुट्दैन, हिटलरलाई मात गर्छ प्रसाद गिरीले, अनि आउँदैन।
त्यो अवस्था आउँछ। हस् त, हस् त बोधराज सर, यहाँको समयको लागि धन्यवाद।
राइट टु रिकल सहित राख्नुपर्छ अङ्कुश।
फेरि जुट्नेछौँ, फेरि भेट्नेछौँ। नमस्कार।
हस् त, नमस्कार।